म कसरी सक्ने भन्नु न? आउँदा खर्च हुन्छ, ज्यान मेरो यस्तो छ, दुःखमा दुःख दिइरहेको छन् यिनीहरूले, टर्चर दिइरहेको छन्, मेरो ज्यानको सुरक्षा पनि छैन। मलाई बारम्बार मार्ने धम्की, घर आयो भने मारिदिन्छु, बाटोमा देख्यो भने खुट्टा काटिदिन्छु, यस्तो यस्तो धम्कीहरू मसँग बारम्बार आइरहेको छ। अनि त्यही भएर चाहिँ यो जुन म ग्यासको अघि मैले भने ग्यास त बालेपछि इन्सपेक्टर सरले नसुनिसकेपछि चाहिँ मैले होइन बुवा म त मर्छु मर्छु, मसँग भएको मान्छे पनि त मर्छ नि त यस्तो घटनाले त। अनि भोलिको दिनमा त एउटा एक्सिडेन्ट, हामी थिएनौँ, एक्सिडेन्ट भयो, यो केस क्लोज केही न हो। त्यो कारणले गर्दा होइन म अब मिडियामा आउँछु, मिडियाबाटै मलाई हेल्प पाउने हो, सबैजना एकजुट भएर चाहिँ यो दाइजो विरुद्धको लडाइँ लड्नुपर्छ भनेर चाहिँ म अगाडि आएको हो।
जस्तो तपाईँलाई रोहित गुप्ताले म तँलाई नेहा चौधरी जस्तै बनाउँछु भन्ने कुरा पनि गर्नुभयो।
हो, मलाई गर्नुभएको छ, मसँग रेकर्डिङ पनि छ त्यसको चाहिँ, सबै कुराको रेकर्ड छ। म पङ्कज चौधरीको भाइ हो, तँलाई म रोडमा ल्याउँछु, यहाँ जस्तै रुवाउँछु, यस्तो भन्नुभएको छ उहाँले।
अहिलेसम्म विभिन्न राजनीतिक दबाब र पैसाको कारणले तपाईँको न्याय अड्किएको हो कि कुनै कानुनी प्रक्रिया? तपाईँलाई यो दुईमा एक के लाग्छ?
सबै त्यो पावर र पैसाले गर्दाखेरि अड्किएको हो मेरो।
भनेपछि तपाईँलाई सहानुभूति मिलोस्। हामीले तपाईँको एउटा फेसबुकको स्ट्याटसको भरमा हामी आयौँ, अब अन्य अभियन्ताहरू पनि जोडिनुहुन्छ। तपाईँले आशा छ तपाईँले छिटै न्याय पाउनुहुन्छ। हामी पनि लगातार तपाईँको न्यायकै लागि।